Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
गर्नुपर्छ भनेर दिन प्रतिदिन हामीलाई चाहिँ साथ र सपोर्ट दिइरहनु हुने हाम्रो अग्रज गुरु एसएसडी तारानाथ पौडेल सरलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र यसै गरी म परिचयबाट नै सुरुवात गर्न चाहन्छु। मेरो नाम नगेन्द्र माझी, भद्रपुर 3 झापा। अहिलेको बसोबास मलेसियामा 10 वर्षदेखि बसोबास गर्दै आइरहेको छु र केही समय पछाडि नेपाल जाने तयारीमा पनि छु। र मलाई साथ यस क्षेत्रमा ल्याउनु हुने मेरो स्पोन्सर हुनुहुन्छ पूर्ण तामाङ सर, उहाँलाई पनि म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँकै कारणले गर्दाखेरि आज डिएक्सनमा आबद्ध भएको छु र म यस डिएक्सन क्षेत्रमा आएर मलाई साथ र सपोर्ट दिइरहने मेरो अग्रज गुरुहरू हुनुहुन्छ नरेन्द्र लिम्बू मलेसियामै हुनुहुन्छ र जगत राणा मगर सर त्रिपल डायमन्ड उहाँ पनि मलेसियामै हुनुहुन्छ र निराजन रिजाल हुनुहुन्छ, उहाँ नेपालमा हुनुहुन्छ। म उहाँहरू तिनैजनालाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी तपाईँ हामीलाई एउटै मालामा उन्ने एउटा जिउँदो भगवान भनेर पनि हामीले चिन्ने गर्छौँ। दातुक डाक्टर रिमजुजीलाई पनि म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी उहाँकै एउटा सोच र एउटा भिजनको कारणले गर्दाखेरि विश्वमा छरिएर रहनुभएको सम्पूर्ण हामी नेपाली तथा विश्व मानव जातिहरूलाई चाहिँ एउटा स्वास्थ्य जीवन जिउनु र स्वास्थ्य भएर अरूलाई पनि स्वास्थ्य बनाउनु भन्ने एउटा सिस्टम बनाइदिनु भएको छ। यदि उहाँले यो सिस्टम नबनाइदिनु भएको थियो भने आज तपाईँ हामी को हो को भनेर एउटा चिन्ने अवसर पनि मिल्दैन थियो होला। आज को कहाँको होइन, आज धेरै एउटा यस जुम एप्स तथा यो डिएक्सनको माध्यमबाट नै आज तपाईँ हामीले चाहिँ एउटा चिन्ने एउटा अवसर पनि पाएका छौँ। आज यस तपाईँ हामीले डिएक्सन नपाएको भए आज धेरैजना हामी चाहिँ अब यो जुन परदेशको ठाउँमा जुनै पनि अब देशमा जुन अहिले हामी मलेसियामा त झन् धेरैजना अहिले यो त फ्री कन्ट्री, यसमा त अब हरेक अब यहाँनिर भनेको धेरैजना हामी चाहिँ अब आफूले स्वास्थ्यहरू बिगारिरहेको छ होइन। हामीले आफ्नो अब म पनि डिएक्सनमा चाहिँ आबद्ध हुनुको अब विशेष कारण भनेको चाहिँ अब स्वास्थ्यकै कारणले हो। म हुन त कुनै पनि त्यस्तो रोग पीडित भएर म डिएक्सनमा आबद्ध भएको पनि होइन, तर मलाई चाहिँ के कस्तो लाग्यो भने हामीले जति हामी स्कुलमा पढ्दा पनि भनिन्छ होइन, हामी स्वास्थ्य नै ठुलो धन हो भनेर होइन, त्यही एउटा मलाई पनि त्यही सोच आयो होइन, अब स्वास्थ्य बनिनुपर्छ। विगतको दिनहरूमा अब जे जसरी बिताए तापनि हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई माया गर्नुपर्छ है भन्ने मेरो पनि मनमा इच्छा एउटा चाहना जागेको कारणले गर्दाखेरि साथी मार्फतै म पनि डिएक्सनमा आबद्ध भएको थिएँ। तर अहिले मेरो अफलाइन सर चाहिँ अहिले जस मेरो कन्ट्याक्टमा हुनुहुन्न, उहाँ कहाँ हुनुहुन्छ त्यो थाहा पनि छैन होइन। तर मलाई के जस्तो लाग्छ भने साथीहरू मेरो अफलाइन मसँग नभए तापनि मलाई कुनै पनि फरक पर्दैन। डिएक्सन भनेको आफ्नो लागि गर्ने हो, आफ्नो स्वास्थ्यको लागि गर्ने हो र यो भनेको हाम्रो आफ्नो यो जुन अहिले हामीले पाइरहेको जीवन, जुन जति पनि तपाईँ हामीले चाहिँ यही पाएको जुन अहिले जीवन छ, यसमा हामीले अब स्वास्थ्य भएर जीवन हामीले बाँच्न सक्यो भने तपाईँ हामीले चाहिँ हरेक कुराहरू गर्न सक्ने होइन। एउटा यहीबाट स्वास्थ्य नै एउटा अमूल्य धन पनि धन हो होइन। किनभने यदि तपाईँ हामी चाहिँ अब स्वास्थ्य रहन सकिएन रहेछ भने भोलि तपाईँ हामीले चाहिँ आफ्नो फ्यामिलीलाई हामी सुखहरू दिन सक्दैन, एउटा खुसी दिन सक्दैन होइन। विगतको दिनहरूमा मैले पनि धेरै म अस्वस्थ त भएको थिइनँ, तर पनि नि आफूले चाहिँ धेरै अब हुन्छ अब होइन, अब हामी धेरै अब पहिला डिएक्सनमा आउनुभन्दा अगाडि कस्तो खानेकुराहरू हामीले खानुपर्छ भन्ने कुराहरूमा त्यति धेरै अब ज्ञानहरू थिएन र हामीले स्वास्थ्य बनिनुपर्छ भन्ने कुराहरू थाहा थियो, तर हामीले कस्तो खानेकुरा खाँदाखेरि चाहिँ हामी स्वास्थ्य बनिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले ध्यान नदिएको कारणले गर्दाखेरि अब हामी जस्तो झन् नेपाली दाजुभाइहरू झन् अथवा दिदीबहिनीहरू त झन् अझै मिठो होइन, मसलाहरू धेरै लगाएको, अलिक चिटिक्क परेको पिरो होइन, अमिलो अलिक त्यस्तो खानेकुराहरू बढी मन पराउनुहुन्छ। तर त्यस्तो खानेकुराहरूले चाहिँ हाम्रो दिन प्रतिदिन हाम्रो शरीरमा चाहिँ अब असर गरिरहेको छ। अहिले त झन् जतिपय कति अब यो 21औँ शताब्दीमा तपाईँ हाम्रोले पाउने जुन खानाहरू छ, जुन फलफुलहरू छ, कुनै पनि फलफुल होस् खानामा पनि हामीले चाहिँ यो चाहिँ एउटा अर्ग्यानिक हामीले पाउन सकिरहेको छैनौँ होइन।
हरेक ठाउँमा चाहिँ हरेक चिजमा चाहिँ एउटा केमिकलहरू मिसाएको हुन्छ होइन। अहिले तपाईँ हामीले देखिरहेको छौँ, अब विगतको दिनहरूमा त अब हामीले चाहिँ एउटा आफ्नै घरमा पनि अर्ग्यानिक एउटा गाईको गोबर होइन मलहरूबाट चाहिँ हामीले धान बालीहरू अथवा सब्जीहरू हामीले चाहिँ सागसब्जीहरू चाहिँ हामीले उत्पादन गर्थ्यौँ भने अहिले भनेको चाहिँ अब त्यो पनि हामी एउटा त्यो गाईबस्तुको त्यो मलहरू साथसाथै हामीले चाहिँ अब एउटा के अरे किरा लाग्छ अनि किरा लाग्ने दबाई यस्तो विभिन्न प्रकारको दबाईहरू हामीले चाहिँ एउटा धानमा होइन गहुँमा यस्तोहरूमा हामीले लगाइरहेका छौँ। आज त्यही कुराहरू हामीले आज खाइरहेको पनि छौँ। अब हामीले प्रत्यक्षभन्दा अप्रत्यक्ष रूपमा नै हामीले धेरै अब केमिकलयुक्त खानेकुराहरू खाइरहेको छौँ। आज त्यही खानेकुराहरू चाहिँ टक्सिन भएर हाम्रो शरीरभित्र जम्मा भइरहेको हुन्छ। आज चाहिँ हामी जति पनि हामी यो शरीर बाहिरलाई त बाहिर त हामी एउटा साबुन प्रयोग गरेर नुहाएर हामीले शरीर बाहिरको फोहोर मैला त जान्छ होला, तर शरीरभित्रको फोहोर मैला फाल्ने भनेको कुनै पनि एउटा त्यस्तो प्रोडक्ट पनि छैन क्या। तर एउटा हाम्रो जुन अहिले गानोडर्मामा छ होइन, रातो च्याउबाट डाक्टर लिमसुङजीले उत्पादन गरिदिनु भएको जुन हाम्रो आरजिजिएल छ, यो तपाईँ हामीले प्रयोग गऱ्यो भने हाम्रो शरीरभित्र रहेको होल बडीलाई नै क्लिन गर्ने काम गर्छ क्या। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ आज जुन यस क्षेत्रमा हामी आबद्ध भएका छौँ, धेरै जसो हामी चाहिँ एउटा स्वास्थ्य बिग्रेको कारणले गर्दाखेरि नै हामी चाहिँ अब डिएक्सनमा आबद्ध भएका छौँ होइन। कतिपय सरहरूले चाहिँ अब केही यसमा चाहिँ अब एउटा भविष्य देखेर पनि आबद्ध हुनुभएको छ होइन। म पनि एउटा यसमा चाहिँ भविष्य देखेर नै म पनि जोइन भएको हो होइन। अब विगतको 10 वर्ष जति मैले मलेसियामा काम गर्दाखेरि पनि कुनै यसमा यहाँनिर अब सम्मान हामीले एउटा कुनै पनि राम्रो एउटा जति पनि हामीले काम गर्दाखेरि पनि कहिले पनि राम्रो काम गर्यो भनेर हामीलाई कहिले यहाँनिर चाहिँ अब सेबास वेल डन भनेर कहिले पनि भन्दैन होइन। तर तपाईँ हामी चाहिँ आज जुन यो डिएक्सन क्षेत्रमा अब त यहाँनिर भनेको कति धेरै हामीले चाहिँ मान सम्मानहरू हामीले प्राप्त गरिरहेको छौँ र हामीले देश विदेशमा रहेको विभिन्न ठुल्ठुला हाम्रो अग्रज गुरुहरू सरहरूसँग एउटा चिन्ने अवसरहरू प्राप्त गरिरहेका छौँ र उहाँहरूबाट उहाँहरूको अनुभवहरू हामीले चाहिँ एउटा सुन्ने एउटा सिक्ने नै अवसरहरू पाइरहेका छौँ। आज मलाई चाहिँ धेरै खुसी लागिरहेछ कि डिएक्सनमा म आबद्ध भइसकेपछि चाहिँ मैले पनि अब पाएको अनुभव मैले पहिला पनि सेयरिङ गरेको थिएँ र थोरै म फेरि पनि भन्न चाहन्छु। र डिएक्सनमा आबद्ध भइसकेपछि मैले मेरो आफ्नै होइन एउटा मेरो बहिनी पाठेघरको समस्या 5 वर्षदेखि चाहिँ पाठेघरको समस्या थियो मेरो बहिनीलाई र 5 वर्षसम्म चाहिँ एउटा इन्डियाको सिलगढीसम्म पनि पुगेको थियो। त्यहाँसम्म पुग्दाखेरि पनि राम्रो नभएको र डिएक्सनको प्रोडक्ट चाहिँ मैले 5 महिना रेगुलर मैले प्रोडक्टहरू सेवन गराउँदाखेरि चाहिँ एकदम अनि त्यस पछाडि चाहिँ रिपोर्टहरू चेक गर्दाखेरि चाहिँ डक्टरले पनि राम्रो भयो भनेर चाहिँ एउटा चाहिँ रिपोर्ट दिनुभयो। कति खुसी लागेर आउँछ। जुन हाम्रो यो जुन अर्ग्यानिक फुड सप्लिमेन्ट छ हेर्नुहोस् त, विगत 5 वर्षदेखिको एउटा पाठेघरमा चाहिँ एउटा 6 पोइन्टको चाहिँ पानी फोका जमेको थियो मेरो बहिनीलाई होइन, त्यो 5 महिनामै समाप्त भयो। हेर्नुहोस् कति चाँडो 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 काम गर्यो त अब डिएक्सनको प्रोडक्टले हेर्नुहोस्। त्यही भएको कारणले मलाई पनि धेरै विश्वास लाग्छ क्या, त्यो मैले एउटा पाएको अनुभव हो होइन। र मैले पनि दिन प्रतिदिन यसरी प्रोडक्टहरू सेवन गर्दै जाँदाखेरि मलाई लाग्छ कि म भित्र पनि धेरै किसिमको चाहिँ टक्सिनहरू जम्मा भएको रहेछ भन्ने चाहिँ मैले पनि अनुभव पाएँ होइन, पाएँ क्या। अब मैले 2 वर्षसम्म चाहिँ रेगुलरली प्रोडक्टहरू सेवन गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यस्तो कुनै पनि त्यस्तो भएको थिएन। तर अचानक एक दिन यस्तो भयो कि मेरो यो एकदम यो छातीको यो साइड चाहिँ एकदम दुख्ने क्या, एकदम दुख्ने, सुत्न पनि गाह्रो भएर घोप्टो परेर मैले चाहिँ 2 दिनसम्म चाहिँ म घोप्टो परेर पनि सुतेको छु क्या। अब मलाई लाग्छ यो प्रोडक्टकै कारणले हो भन्ने मलाई लाग्यो। त्यही भएको कारणले मैले विश्वास गरेर म चाहिँ 2 दिनसम्म चाहिँ घोप्टो परेर भए पनि सुतेँ। म डक्टरकोमा म गइनँ। मैले अब मेरो अग्रज गुरुहरूसँग पनि मैले यो कुराहरू राख्दाखेरि डक्टरलाई देखाउन जानुहोस् भन्नुभयो, तर म गइनँ। मलाई यस्तो साह्रो भएको थियो सुत्न नै नसक्ने, घोप्टो परी परी म 2 दिनसम्म निन्द्रा नलागी लागि भए पनि त्यसो गरेर चाहिँ मैले बिताएँ। तर 2 दिन पछाडिदेखि फेरि त्यस्तो मलाई केही पनि भएन, त्यो सबै एकदम नर्मलै भयो। अनि मलाई लाग्छ क्या प्रोडक्टले हामीलाई केही भएको छैन भनेर चाहिँ हामीले प्रोडक्टहरू सेवन हामी गर्दैनौँ। धेरैजना हाम्रो नेपाली दाजुभाइहरू चाहिँ हामी चाहिँ मलाई केही भएको छैन, हामीले प्रोडक्ट किन खानु पऱ्यो र भन्ने गर्नुहुन्छ क्या। तर हाम्रो शरीरभित्र चाहिँ कतिवटा हाम्रो शरीरभित्र कोषहरू चाहिँ एउटा बिग्रिरहेको हुन्छ, कतिवटा कोष तन्तुहरू मरिरहेको हुन्छ, त्यो हामीलाई थाहा हुँदैन। तर बिस्तारै त्यही कुराहरू चाहिँ एउटा अलिकति ठुलो रूप लियो भने चाहिँ अनि एउटा हस्पिटलको बेडसम्म पुग्ने स्थिति आइसकेपछि चाहिँ अनि मात्रै हाम्रो चाहिँ एउटा दिमागमा आउँछ, ओहो हो रहेछ, हामीले चाहिँ पहिल्यै यस्तो गर्नुपर्ने रहेछ, उस्तो गर्नुपर्ने रहेछ भन्ने हाम्रो सोच हुन्छ क्या। त्यही भएर हामीले चाहिँ तर अहिले हामी जति पनि डिएक्सनमा आबद्ध भएका हामी सर मिस म्याडमहरू सम्पूर्ण हामी त एउटा अब स्वास्थ्यकै लागि हामी आएका छौँ। हामी आफू स्वस्थ भएर हाम्रो साथीभाइलाई पनि हामीले स्वस्थ बन्ने एउटा सल्लाह र सुझाव दिने हो। उहाँहरूलाई अब हामीले सल्लाह र सुझाव दिने हो, उहाँहरूको खुसी एउटा इच्छा हो। उहाँहरू यदि स्वास्थ्य बनिन चाहनुहुन्छ भने तपाईँ हामी समक्ष एउटा फलो गर्नुहुन्छ, उहाँहरू आउनुहुन्छ, जोइन हुनुहुन्छ। तर हामीले कसैलाई पनि हामीले जबरजस्ती गरेर यसमा हामीले आबद्ध गराउनु पनि हुँदैन होइन। एउटा उहाँहरूको इच्छा हो। हामीले एक दिन हामीले उहाँलाई आबद्ध गराउँला, उहाँहरूले अब 2-4 दिन प्रोडक्टहरू सेवन गरिदिएला, त्यस पछाडि त त्यो हाम्रो त्यो कुनै पनि अब कामको नै हुँदैन, न हाम्रो सिस्टम बढ्छ, न हाम्रो लागि त्यसमा कुनै फाइदा नै छ। न उहाँलाई चाहिँ अब 2-3 दिन त्यो प्रोडक्ट खाएर चाहिँ राम्रो हुने पनि होइन। तपाईँ हाम्रो डिएक्सनको प्रोडक्ट भनेको म्याक्सिमम् 2 देखि 3 वर्षसम्म चाहिँ हामीले कन्टिन्यू सेवन गर्न सक्यो भने चाहिँ हाम्रो शरीरमा भएको जति पनि अङ्गहरू कोषहरूलाई चाहिँ एकदम निर्मलसँग राम्रोसँग चाहिँ एउटा बनाएर राख्ने एउटा जस्तो हामी चाहिँ एउटा जुन धरतीमा जन्म लिएको थियौँ त्यस्तै त्यही नै हुन्छ भन्ने हाम्रो अग्रज गुरुहरूको एउटा सल्लाह र सुझाव पनि छैन। त्यही भएको कारणले गर्दा 1-2 दिन प्रोडक्ट खाँदैमा कहिले पनि त्यो हाम्रो शरीरभित्रको जति पनि कोषहरूलाई तन्तुहरूलाई जति पनि टक्सिनहरू चाहिँ बाहिर फाल्न सक्दैन। त्यही भएको कारणले उहाँहरूलाई पनि काम गर्दैन। त्यसैले हामीले चाहिँ जति पनि हामीले चाहिँ हाम्रो जति डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, हाम्रो जति पनि हामी नयाँ साथीहरूलाई चाहिँ हामीले सेयरिङ गर्दाखेरि चाहिँ उहाँहरूलाई हामी स्वास्थ्यको बारेमा हामी सेयर गर्छौँ, तर प्रोडक्टहरू खुवाउँदाखेरि चाहिँ 1-2 महिना मात्रै खाएर चाहिँ हुँदैन भन्ने चाहिँ अगाडि नै हामीले चाहिँ सल्लाह र सुझाव दिनुपर्छ। नभए उहाँहरूले चाहिँ अब जस्तो अब मेडिसिनहरूले त अब आज खायो भोलि नै अब ठिक हुने हुन्छ होइन। अब डिएक्सनको जुन हाम्रो मास्टर प्रोडक्टहरू छ, त्यो भनेको एउटा अर्ग्यानिकको, यो भनेको कुनै पनि एउटा औषधि होइन, तर यसमा चाहिँ औषधिमा हुने एउटा गुण छ, औषधिले भन्दा पनि धेरै राम्रो यसले चाहिँ काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई औषधिको रूपमा हामीले चाहिँ यसलाई सेवन गर्न सकिन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब त्यसरी चाहिँ अगाडि नै हामीले सल्लाह र सुझाव दियौँ भने उहाँहरूले पनि बुझ्नुहुन्छ। अब फेरि पछि हामीले त्यस्तो कुराहरू भनेन भने उहाँहरूले अब फेरि भन्नुहुन्छ फेरि ए उहाँ हामी डिएक्सनको प्रोडक्ट मैले 1 महिना खाएँ मलाई केही ठिक भएन भनेर फेरि उहाँहरूले नेगेटिभ कुराहरू अब नेगेटिभ थिङ्किङहरू उहाँले चाहिँ अब लिनुहुन्छ। त्यही भएर फेरि उहाँले अब त्यही डिएक्सनकै अब नराम्रो कुराहरू गर्दै हिँड्नुहुन्छ। त्यस्तै कारणले गर्दाखेरि हामीले चाहिँ अगाडि नै अब राम्रो कुराहरू चाहिँ अब यसरी प्रोडक्ट चाहिँ हामीले यति दिनसम्म यति प्रोडक्ट अब जस्तो हाम्रो डिएक्सनको प्रोडक्ट हुन्छ त्यो भनेको एउटा औषधि कुनै पनि रोगसँग यो सम्बन्धित पनि हुँदैन। यो भनेको एउटा यसले भनेको तपाईँ हाम्रो शरीरभित्र भएको जुन कोष हुन्छ, तन्तु हुन्छ, जुन त्यसभित्र गएर चाहिँ काम गर्ने हो क्या। र अब यो मान्छेहरूलाई अब यो कुनै पनि एउटा बिरामी व्यक्तिलाई हामीले प्रोडक्टहरू खुवाउँदाखेरि चाहिँ यति दिनसम्म ठिक हुन्छ भनेर हामी ग्यारेन्टी लिन सकिँदैन क्या। किनभने हामीले चाहिँ उहाँको शरीरभित्र कतिवटा कोष तन्तुहरू मरेको हुन्छ, कतिवटा कोष बिग्रेको हुन्छ, कतिवटा उहाँहरूको शरीरभित्रको कति धेरै अब ड्यामेज हुन्छ। त्यो कोष र तन्तुहरूलाई अब मिलाउँदै जाँदाखेरि त अब लामो समय पनि लाग्न सक्छ। तर जो मानिसहरूसँग चाहिँ धेरै अब कोषहरू बिग्रेको छैन उहाँहरूलाई अब छिटै पनि काम गर्छ डिएक्सनको प्रोडक्टले। होइन रहेछ भने चाहिँ डिएक्सनको प्रोडक्टले लामो समय पनि लाग्न सक्छ होइन। यो त तपाईँ हामीलाई अब थाहा नै छ जस्तो लागेर आउँछ। र जति पनि आज यस जुम मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण सर मिस म्याडमहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। अब धेरैजना सर मिस म्याडमहरूले मेरो कुराहरू सुनेर साथ दिनुभयो होइन। म अघि पनि हाम्रो सरले मलाई दुईचोटि समय दिनुभएको थियो, त्यतिखेर चाहिँ एकदम बिजी भन्दा पनि म ड्युटीबाट आएर चाहिँ एउटा खानाहरू खाने तयारीमा थिएँ। त्यही भएको कारणले अघि सरको मैले एकचोटि चाहिँ मैले उहाँको कुराहरू सुनी सुनी पनि मैले म्युट अन गर्न सकिनँ, त्यसको लागि म सरलाई सरी भन्न चाहन्छु। र धेरैजना सर पार्टिसिपेटहरू हुनुहुन्छ र उहाँहरूलाई पनि समय दिनुपर्ने हुन्छ। म पनि धेरै कुराहरू सिक्ने एउटा बोल्ने नै मैले पनि बानीको विकास गर्दै आज यस दिनसम्म आबद्ध भइरहेको छु। आज डिएक्सनमा हामी चाहिँ अब आज नयाँ नयाँ हामी जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ होइन, म पनि नयाँ नै हो, त्यति धेरै अब जान्ने बुझ्ने त भएको छुइनँ, तर मलाई चाहिँ के कस्तो लाग्छ भने विगतको दिन भन्दाखेरि अहिले चाहिँ मलाई धेरै परिवर्तन, म आफूले आफूलाई पनि परिवर्तन भएको पाएको छु। किनभने विगतको दिनहरूमा चाहिँ अब मैले मेरै कुरा गरौँ होइन, स्वयं म कसैसँग पनि यसरी बोल्न अलिकति डर, अलिक लजाउने, के बोलौँ बोलौँ हुने, त्यस्तो खालको एउटा मनमा डर हुने, यो चाहिँ हामीले चाहिँ हाम्रो सरहरूले भन्नुहुन्छ नि, हामी डिएक्सनको प्रोडक्टहरू हामी सेवन गर्दै गयो भने प्रोडक्ट आफै बोल्छ भनेर भन्नुहुन्छ, सायद त्यही नै जस्तो लागेर आउँछ क्या। अब हामीले चाहिँ अब डिएक्सनमा आबद्ध भएपछि हाम्रो अब सोच, एउटा विचार पनि हाम्रो परिवर्तन मैले आफूले आफूलाई पनि पाएको छु। विगतको दिनहरूमा अब धेरै अब नकारात्मक सोच भन्दा पनि अब अलिकति नेगेटिभ थिङ्किङतिर नै अब त्यस्तो सोचहरू हुन्थ्यो होइन। अब अहिले चाहिँ अब त्यस्तो हामीले सोच्नु हुँदैन, हामीले त्यस्तो नराम्रो कुराहरू चाहिँ हामीले सोच्नु हुँदैन। हामीले चाहिँ जब जति सक्दो हामीले पोजिटिभ थिङ्किङ लिएर चाहिँ हामीले अगाडि बढ्नु पर्यो। हामीले जीवनमा अब केही गर्नुपर्ने छ। विगतको दिनहरूमा मैले अब 10 वर्षसम्म बस्दा पनि केही उपलब्ध नगरेको आज डिएक्सनमा म 2 वर्ष जति चाहिँ भयो, 2 वर्ष क्रस भइसकेको छ होइन। र मैले एउटा स्टार एजेन्ट मैले पद हासिल गरिसकेको छु। र विगतको दिनमा अझै अब माथिल्लो खुड्किला पनि एउटा चढ्ने एउटा तयारी मैले गरिरहेको छु। र मलाई चाहिँ जति पनि अब यो हामी डिएक्सनमा चाहिँ मलाई यति खुसी के लागेको छ भने मैले जुन स्टार एजेन्ट पद हासिल गर्दाखेरि चाहिँ मलाई यति धेरै सरहरूले सम्मान गर्नुभएको थियो, मलाई त्यो दिन धेरै खुसी लागेको थियो क्या। त्यो दिन जस्तो मलाई खुसी कहिले पनि लागेको थिएन। ओहो, डिएक्सनमा त यति धेरै सम्मान पाइँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो क्या। त्यहाँ त्यस पछाडिदेखि चाहिँ मैले चाहिँ ओहो, यहाँनिर त हामीले त कसै सानो ठुलो भन्दैन रहेछ भन्ने मलाई महसुस भयो क्या। डिएक्सनमा कसैले कसैलाई पनि सानो भनेर भन्नु हुँदैन, भन्दैन। त भर्खर हामी चाहिँ एउटा डिस्ट्रिब्युटर जोइन हुनुभएको छ भने उहाँलाई पनि एउटा समान व्यवहारै छ क्या डिएक्सनमा भनेको चाहिँ क्या, सबैलाई समानै हो क्या, कसैलाई पनि यहाँनिर चाहिँ फरक परेको छैन। डिएक्सन अब कसैको लागि पनि यो सबैजनाको लागि डिएक्सन हो। हामी 18 वर्ष उमेर पुगिसकेपछि हाम्रो एउटा सर्टिफिकेट, एउटा सिटिजन कार्ड छ भने हामी डिएक्सनमा आबद्ध हुन सक्छौँ र डिएक्सन हामी चाहिँ गर्न सक्छौँ। यो डिएक्सन डाक्टर लिमसिङले बनाइदिनु भएको जुन नियम छ, जुन रुल छ, त्यो एकदम राम्रो छ। कुनै पनि त्यस्तो कम्पनीमा चाहिँ त्यस्तो छैन क्या। यदि अब अरू कम्पनीहरूमा चाहिँ अब डिस्ट्रिब्युटरहरू जोइन गर्ने अनि अब उहाँहरूलाई चाहिँ अब जोइन गरिसकेपछि छोडिदिने हुन्छ, तर हाम्रो चाहिँ डिएक्सनमा भनेको त डिस्ट्रिब्युटर हामी जोइन गरिसकेपछि उहाँहरूलाई जति जबसम्म हाम्रो डिस्ट्रिब्युटर तलको व्यक्तिहरू चाहिँ उहाँहरू माथि चढ्नुहुन्न तबसम्म हामी माथिको मान्छे कहिले पनि माथि जान सक्दैनौँ। त्यही भएको कारणले हामीले चाहिँ उहाँहरूलाई पनि तान्दै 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 हामी ल्याउने काम गर्छौँ होइन। डिएक्सनमा यही नै एउटा राम्रो सिस्टम छ क्या। एउटा लिडरले हाम्रो जति पनि मेम्बरहरूलाई चाहिँ समातेर सँगै हातमा हात समाएर चाहिँ हामीलाई माथि लाने काम गरिराख्नु भएको छ क्या। कहिले पनि चाहिँ हाम्रो हात चाहिँ छोड्नु हुन्न क्या। त्यही भएर विश्वास गर्नुहोस्, हात मलाई दिनुहोस्, म तपाईँको हात समाएर जहिले पनि अगाडि बढाउने कोसिस गर्नेछु भनेर हाम्रो लिडरहरूले पनि सधैँ भनिरहनुहुन्छ क्या। त्यही भएको कारणले मलाई एकदम खुसी लागेर आउँछ, डिएक्सन पाएको छु र म स्वस्थ पनि हुन पाएको छु। र पैसा हामीले डिएक्सनमा आएर पैसा कमाउनु भन्ने कुरा त्यो भनेको फाल्टै कुरा हो। हामी त्यो पैसाहरू पनि हामी कमाउन सक्छौँ, एउटा त्यसको पनि समय हुन्छ होइन। एउटा सिस्टम र टिम बन्दै गइसकेपछि हामीले एउटा फ्रिडम लाइफ, एउटा हामीले पैसाहरू पनि हामी यहाँबाट आम्दानी इन्कमहरू पनि कमाउन सक्ने नै छौँ। त्यसतिर हामी अहिले पछि अहिले जानु हुँदैन कि हामीले अहिले सर्वप्रथम हामीले आफ्नो एउटा टिममा बसेर हामी चाहिँ अगाडि बढ्दै गइसकेपछि त्यो सिस्टमले नै तपाईँ हामीलाई चाहिँ बिस्तारै सबै अपर्च्युनिटीहरू बिस्तारै दिँदै जान्छ। त्यही भएको कारणले गर्दाखेरि एउटा हामीले चाहिँ एउटा निरन्तरता दिँदै जाउँ, सङ्घर्ष हामीले गर्नै पर्छ। जुनै पनि ठाउँमा हामीले चाहिँ अब निरन्तरता र सङ्घर्ष बिना कुनै पनि कामहरू चाहिँ कार्यहरू कुनै सफल पनि हुँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ निरन्तरता दिँदै जाउँ र धैर्य गरौँ। एउटा चाहिँ धेरैजना अब डिएक्सनमा हामीले भन्दाखेरि कसैले हाम्रो कुरा सुनेन भनेर हरेस खाएर चाहिँ हामी पछि नहटौँ। आज यहाँसम्म हामी आएका छौँ र यदि तपाईँ हामीले गर्न नसके भने पछि गएर तपाईँ हाम्रो एउटा सन्तानले एउटा सिस्टममा हामी आबद्ध भइसकेपछि यहाँसम्म हामी आबद्ध भइसक्यो हाम्रो एउटा फ्यामिलीले पछि हाम्रो एउटा छोराहरूले पनि त हामीले गर्न सक्छ नि त। त्यही भएको कारणले एउटा यो भनेको त यस्तो सिस्टम छ, तपाईँ हामीलाई थाहा नै छ, पुस्तौँ पुस्तासम्म म चल्ने एउटा सिस्टम छ। एउटा हामीले गरेको जुन आइडीको नम्बरले तपाईँ हाम्रो चाहिँ फ्यामिलीलाई पनि हुने एउटा सिस्टम छ। त्यही भएर हामीले गर्न नसके पनि हाम्रो बच्चाहरूले गर्छ। त्यही भएर चाहिँ हामी चाहिँ सधैँ निरन्तरता दिँदै जाउँ। हाम्रो चाहिँ डिस्ट्रिब्युटर कार्डलाई चाहिँ अब एक्सपायर हुन नदिउँ।
हामी निरन्तर दिँदै आफूले पाएको अनुभवहरू सेयर गर्दै जाउँ। जति पनि हामीले पाएको छौँ त्यो सबै हामीले सेयर गर्नुपर्छ। जति हामीले सेयर गर्छौँ त्यो त अब हामीले सेयर गरिसकेपछि सबैजनाले सुनेर नै आउनुपर्छ भन्ने छैन, तर केही न केही व्यक्तिहरू चाहिँ तपाईँ हामीलाई सुनेर अवश्य पनि फलो गरेर आउनुहुनेछ। र धेरै कुराहरू म गर्न चाहन्न र फेरि आगामी दिनहरूमा पनि फेरि यस्तै कुराहरू लिएर म उपस्थित हुने बाचा गर्दै जति पनि मलाई सुनेर साथ दिनुभयो सम्पूर्ण सर मिस म्याडमहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, happy good morning DXN।
Okay, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु।